कक्षा 10 मा अध्ययन गर्नुहुने सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरूलाई नमस्कार। मेरो नाम दिपेश भट्ट, हजुरहरूको गणित ट्युटर। सर्वप्रथम त यो सेसनलाई सुरु गर्न अघि म तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने यो सेसन BND फाउन्डेसनद्वारा सञ्चालन गरिएको हो र यसलाई वर्ता एजुकेसन फाउन्डेसन तथा IMB bank फाउन्डेसनले सहयोग प्रदान गर्नुभएको छ। अब कुनै पनि ढिलो नगरी सेटको हिजोको रिमेनिङ इक्जाम्पलहरू हेर्छौँ र अन्य क्वेसनहरू गर्छौँ। आज हामीहरूको सेटको डे 2 हो। हिजो प्रेजेन्ट नहुनु हुने विद्यार्थीहरूको लागि मैले यतानिर छोटो नोट लेखिदिएको छु। एकैछिन है, हामी अलि तल आयौँ। सेटमा हामीहरूले प्रयोग गर्ने यो वर्डहरू हेर्नुहोस्, यसलाई हामीले इन्टरसेक्सन भन्छौँ, युनियन भन्छौँ। यो युको माथिमा यस्तो ड्यास आयो, बार आयो भने युनियनको कम्प्लिमेन्ट भन्छौँ। जुन इन्टरसेक्सन भनेको दुवैमा भएको कमन, बोथमा भएको कमन भने कम्प्लिमेन्ट भनेको के त दुवैमा नभएको, नन अफ टू, कुनै मन नपराउने। अनि एन अफ ए भन्छौँ यसलाई, यसरी लेख्यो भने जिरो जस्तो लेख्यो भने एनको तलनिर यसलाई हामीले एन not of ए भन्छौँ, अथवा अन्ली ए, ए मात्रै मन पराउने है। अनि हामीहरूले फर्मुलाहरू हेरेका थियौँ। फर्मुलाहरू एन अफ युको फर्मुलाहरू तिनवटा फर्मुलाहरू हामीहरूले हेरेका थियौँ। के के छ त? N of A plus N of B minus intersection plus युनियनको complement, यसरी याद गरेका थियौँ। अर्को N not of not of plus intersection plus युनियनको complement, यसरी भनेर याद गर्दा सजिलो हुन्छ हजुरहरूलाई है। किनभने not of A not of B भनेर याद गर्नुभन्दा पनि not of not of, किनभने कहीँनिर ए हुन्छ कहीँनिर पी होला, कुनै पनि हुनसक्छ, त्यहाँनिर ए हुनु जरुरी छैन। त्यसैले त्यसको जुन पनि हुन्छ, जुन पनि सेट हुन्छ त्यसको not of not of plus intersection plus युनियनको complement भनेर पढ्नु है। अनि युनियनको फर्मुला पनि हेर्नुहोस्, युनियनको फर्मुला पनि हेरेका थियौँ। एकैछिन है, भोलिदेखि छिटो आउने है सबैले। अनि युनियनको फर्मुलाहरू पनि हामीहरूले तिनवटा हेरेका थियौँ। तिनवटा फर्मुलामा यो पहिलोवाला फर्मुला हामीहरूको मैले के भनेको थिएँ, यो याद हुन्छ भने याद गर्नुहोला, नत्र भने यो फर्मुला कहाँबाट आएको हो त? यो फर्मुला यो आइआइआईबाट आएको हो। हेर्नुहोस् त, यो एन अफ you बराबर के छ त? N of A union B plus A union बीको complement छ। त्यसलाई नै अगाडि पछाडि गरेर हेर्नुहोस् त, ए युनियन बीको फर्मुला बनेको हो N of U minus A union बीको complement. अर्को युनियनको फर्मुला के हुन्छ त? N of A N of बीलाई जोड्ने र इन्टरसेक्सनलाई, त्यसको इन्टरसेक्सनलाई घटाइदिने। अर्को के हुन्छ त? Not of not अफलाई जोड्ने र इन्टरसेक्सनलाई पनि जोडिदिने है। त्यसैले हेर्नुहोस् त, यहाँनिर हामीले यो सबैको ठाउँमा युनियन लेख्न पाइयो, यो सबैको ठाउँमा पनि युनियन लेख्न पाइयो। सर्टकटमा हेर्नुहोस् त, एन अफ युको यो सर्टकट फर्मुला यो त्यसैले भएको हो, किनभने हामीहरूले जस्तै not of A not of B र इन्टरसेक्सनको ठाउँमा के लेख्न पाउँछौँ? युनियन लेख्न पाउँछौँ, युनियन लेख्यौँ। अनि रिमेनिङको त्यस्तै छ है। फर्मुलाहरू इन्टररिलेट छन् नि त एकअर्कासँग। अनि अर्को एन not of ए को अर्को फर्मुला के हुन्छ त? N of A minus intersection. अनि एन not of be को के हुन्छ त? N of B minus intersection. अब यसमा कहीँनिर एन not of ए दिएको होला, एन अफ ए पत्ता लगा भनेको होला। अहिले त हजुरहरूले एन not of ए को फर्मुला हेर्नुभयो, के हुन्छ त? N of A minus intersection. अब कहीँनिर एन not of ए को भ्यालु दिएको होला, इन्टरसेक्सनको दिएको होला, एन अफ ए पत्ता लगा भनेको होला। त्यहाँनिर तपाईँहरूले नकन्फ्युज हुने, एन अफ ए को के भयो त? यताबाट नै हामीले के लेख्न सक्छौँ त? N not of A plus intersection लेख्न सक्छौँ। त्यसैले यसरी मिलाउन जान्नुपर्छ। अनि एन अफ बी को के लेख्न सक्छौँ त? हेर्नुहोस् त, एन अफ बी को यो उता गएर के भयो त? प्लस भयो। So N not of B plus intersection लेख्न सक्छौँ नि हामीले यसको फर्मुला यो पढेका थियौँ। अनि एटलिस्ट वान भनेको के हो त? युनियन भन्छौँ। एटलिस्ट वान भनेको यो क्वेसन गर्न सक्छ हामीहरूलाई, यो याद गर्नु भनेको थिएँ मैले। कम्तीमा एउटा भनेपछि एटलिस्ट वान भनेपछि युनियन फाइन्ड गर्न भनेको हो। एटमोस्ट वान भनेपछि युनिभर्सल माइनस इन्टरसेक्सन गर्नु हो। बोथ भनेको हेर्नुहोस्, यो इन्टरसेक्सन भनेको बोथ हो, दुवैमा भएको कमन। नन अफ टू भनेको यो कम्प्लिमेन्ट भइहाल्यो। र अन्ली वान निकाल्ने के भयो त? Not of not of, दुवैको not of not अफलाई जोडिदिने, अन्ली अन्लीलाई जोडिदिने है। यो र यो क्वेसनमा हामीहरूलाई सोध्न सक्छ, त्यसैले याद गर्न भनेको थिएँ at least one, at most one र अन्ली वान।
यो निकाल भनेको छ भने के सोधेको छ भन्ने कुरा थाहा पाउनुपर्छ है। अब हिजो हामीहरू इक्जाम्पलमा कहाँ पुगेका थियौँ त्यहीँदेखि सुरु गरौँ है त। हामीहरूले लगभग यहाँको सबै इक्जाम्पलहरू हामीहरूले हेरिसकेका थियौँ। हिजो प्रेजेन्ट हुनुभएको थिएन भने हिजोको सेसन बिएनडी फाउन्डेसनको युट्युब च्यानलमा अपलोड छ, गएर हेर्नुहोला। ग्रुपमा पनि मैले लिङ्क पठाइदिएको छु है। हो, यो आज मैले हजुरलाई बताउनु भनेको यो वाला पर्सेन्टेजवाला है, यता पुगेका थियौँ। हेर्नुहोस् है त इक्जाम्पल, यहाँदेखि सुरु गरौँ। एमोङ 1200 चाइनिज है, 1200 Chinese tourist who are visiting Nepal, 1200 Chinese people जुन के त के बुझ्नु भएन हजुरले? माइक अन गरेर सोद्धा हुन्छ है। हिजो प्रेजेन्ट हुनुभएको थिएन भने हजुरले हिजोको मिस गर्नुभएको छ भने सेसन हामीहरूको ग्रुपमा गएर त्यो लिङ्कबाट हेर्नुहोला, हजुरहरूले मिस गर्नुभएको छ भने। मैले माथि के भनेर त्यसो नबुझ्नलाई माथि मैले फर्मुला मात्रै भनेको है, यो त फर्मुला मात्रै हो त, यो त याद गर्नुपर्ने हो। एन अफ युको फर्मुलाहरू, तिनवटा फर्मुलाहरू यो हजुरहरूले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ, नत्र भने टिपेर राख्दा पनि हुन्छ। एन अफ युको फर्मुलाहरू, युनियनको फर्मुलाहरू है, युनियनको फर्मुलाहरू। अनि मैले त्योभन्दा अगाडि हजुरहरूलाई यो पनि याद गर्नु भनेको चाहिँ यो साइनलाई के भन्छौँ? इन्टरसेक्सन भन्छौँ। इन्टरसेक्सन भन्नुको अर्थ के हो त? दुवैमा भएको कमन पार्ट है, युनियन। अनि युनियनको कम्प्लिमेन्ट भनेको दुवैमा नमिल्ने पार्ट। अनि यसलाई एन अफ ए भन्छौँ, यसलाई एन not of ए भन्छौँ, जुन भनेको के हो त? ओन्ली ए, ए मात्रै भन्ने बुझ्छौँ। त्यति भनेको मैले यसमा हजुरहरूलाई। अनि के भनेको हो? At least one, at most one र ओन्ली वान निकाल भनेर क्वेसनले सोद्धा हजुरहरूले बुझ्नुपर्छ कि त्यहाँ के निकाल भनेर सोधेको छ। त्यहाँ हजुरलाई एटलिस्ट वान निकाल भनेको छ भने युनियन पत्ता लगा भनेको, त्यतानिर हजुरले युनियनको यो तिनवटामा जुन फर्मुला हजुरहरूलाई चाहिन्छ त्यही फर्मुला लगाउने। अनि एटमोस्ट वान निकाल भन्दा हजुरहरूलाई यो निकाल्ने, युनिभर्सलबाट इन्टरसेक्सनलाई घटाउने, इन्टरसेक्सनको मान होला हजुरहरूसँग, युनिभर्सलको मान पनि होला, र त्यसमा भ्याल्यु राखेर एटमोस्ट निकाल्ने। अनि अन्ली वान निकाल भन्नुको अर्थ के हो त? एन not of ए र एन not of बीलाई जोडिदिने। एन not of ए कसरी निकाल्छौँ भने त एन अफ एबाट इन्टरसेक्सनलाई है, एन अफ एबाट बोथलाई घटाउँछौँ। एन not of be कसरी निकाल्छौँ त? एन अफ बीबाट इन्टरसेक्सनलाई घटाउँछौँ। त्यति हो, उही फर्मुला हो है। अब बुझ्नुभयो नि?
बुझ्यो सर।
हुन्छ है, इक्जाम्पल हेरिरहेको थियौँ होइन हामीहरू। यो सकिएपछि सेटको टेस्ट लिन्छौँ है हामीहरू। फर्मुलाहरू पनि याद गर्नु होला सबैले।
कहिले सर, आज कि भोलि?
आज हुँदैन, अब यो सकिएपछि लगत्तै लिन्छौँ है सेटको। याद गर्नु होला है फर्मुलाहरू।
अनिस त के
अनि सबैले छिटो
कोमल आज ढिला भन अनि आउन।
जोइन छिटो हुने है।
छैन।
अहिले चाहिँ 10 मिनट ढिला भयो, 10 एउटा कुरा बेफाइदा भइसक्यो।
ल, 1200 चाइनिज टुरिस्ट के त who are visiting Nepal, Nepal visit गरिरहेका 1200 चाइनिज पिपल छन् रे भन्यो। यो भन्नुको अर्थ के हो त? यो भनेको एन अफ you हो, 1200 भनेको। अब हामीहरूले ल्याङ्ग्वेजलाई डाटामा बदल्न जान्नुपर्छ कि ल्याङ्ग्वेजलाई डाटामा बदल्न जान्नुपर्छ। अनि के भन्यो त? 45% of them already visited India. ती जुन नेपाल घुम्न आएका चाइनिज टुरिस्टहरू छन् तीमध्ये 45%ले भारत घुमिसकेका छन् है, र 40%ले कहाँ घुमिसकेका छन् त? पाकिस्तान घुमिसकेका छन्, र 15%ले दुवै कन्ट्री घुमिसकेका छन् है। त्यसो भए एन अफ भारतलाई हामीले केले जनाउँ त? भारतलाई आईले जनाउँ। एन अफ I India 45%ले घुमिसकेका छन् रे। पाकिस्तानलाई पीले जनाउँ, एन अफ पी पाकिस्तान कति घुमिसकेका छन् त? 40%ले।
र दुवै ठाउँ घुमिसकेका छन् भन्नुको अर्थ के हो त? इन्टरसेक्सन हो कि होइन? कमन। I intersection P कति रहेछ त? 15%ले दुवै ठाउँ घुमिसकेका छन् है। 1200 चाइनिजहरू नेपाल घुम्ने क्रममा छन्, who are visiting Nepal घुम्ने क्रममा छन्।
हजुर।
उहाँमा 45%ले भारत घुमिसकेका छन्, 40%ले पाकिस्तान घुमिसकेका छन् र 15%ले दुवै ठाउँ घुमिसकेका छन्। यो हामीहरूलाई गिभन दिएको छ है। र यही कुरालाई भेन डायग्राममा, भेन चित्रमा प्रस्तुत गर भनेको छ।
हजुर।
र अर्को के सोधेको छ? How many tourist have not visited any of these two countries? अब इन्डिया र पाकिस्तान नघुमेका भिजिटरहरू कति छन् त भनेर पत्ता लगाऊ भन्यो। हेर्नुहोस् त, not visited any of these two countries, India र पाकिस्तानमा दुवै कन्ट्री नघुमेको मान्छेहरू कति छन् त भन्यो। हामीहरूले नन अफ देम भनेर के पढेका थियौँ? युनियनको कम्प्लिमेन्ट भनेर पढेका थियौँ नि। नन अफ देम भनेको के हो त? युनियनको कम्प्लिमेन्ट, दुवैमा कुनै पनि नमन पराउने, दुवैमा कुनै पनि ठाउँ नघुमेको भन्नुको अर्थ के हो त? युनियनको कम्प्लिमेन्ट। यो पत्ता लगा भनेको हामीहरूलाई। ल, सबै डाटाहरू मैले लेखिदिएँ। हेर्नुहोस् त, युनिभर्सल दिएको छ, आई दिएको छ, पी दिएको छ, इन्टरसेक्सन दिएको छ र युनियनको कम्प्लिमेन्ट निकाल भनेको छ। तर यसमा अलि के छ भने हजुरहरूलाई गिभन कुराहरू पर्सेन्टेजमा दिएको छ है, पर्सेन्टेजमा दिएको छ। अब यो कसरी गर्ने हेर्नुहोस् है त। एकैछिन। ल, गिभन डाटाहरू लेखिदिएको छ। गिभन कुराहरू यतानिर टक्क हजुरहरूले पनि आफ्नो कापीमा लेख्ने र आई हाल्ने। यो यसरी डाइरेक्ट नलेख्नु होला, the Venn diagram is अथवा नेपालीमा लेख्नुहुन्छ भने भेन चित्र यस प्रकार छ भनेर गर्नु होला। र भेन डायग्राम कसरी बनाउने त? एउटा रेक्टेङ्गल बनाउने, एउटा यु देखाउने, बिचमा दुईटा सर्कल बनाउने, अनि बिचैमा के भर्छौँ त? भेन चित्रको हामीहरूले बिच भागमा हामीहरूले के भर्छौँ? इन्टरसेक्सन पोइन्ट भर्छौँ है। बिच भागमा दुवै मन पराउने भर्छौँ। इन्टरसेक्सन कति छ त? 15% छ जुन भर्यौँ हामीहरूले है। अब यतानिर के भर्छौँ त? पाकिस्तान घुम्ने मान्छेहरू भर्छौँ त यता? होइन, यता हामीहरूले के भर्छौँ?
सर
पाकिस्तान मात्रै घुम्ने मान्छेहरू भर्छौँ है। एम not of P मात्रै भर्छौँ।
यो त पर्सेन्टमा।
हो, पर्सेन्टमा छ, के भयो त? पर्सेन्टमा भए पनि भर्ने हो नि त हामीहरूले डाटा।
पर्सेन्टमा हो भने सर, अनि यसलाई नि सङ्ख्यामै राख्नुपर्छ होइन पहिला?
सङ्ख्यामा पनि निकाल्छौँ हामीहरूले। अहिले भेनचित्रमा त्यस्तै पर्सेन्टमा राख्दा पनि हुन्छ है।
पहिला सङ्ख्यामा राखेरै सजिलो हुन्थ्यो भने।
अनि पर्सेन्टमै राखेर भेनचित्र बनाउँदा हुन्छ। पछि हामीहरूले यसको कुन के के कुरा सोधेको छ त्यो निकाल्ने हो कि। अनि कति दिएको थियो त? एन अफ पी कति दिएको थियो? 40 दिएको थियो भने त्यहाँबाट इन्टरसेक्सनलाई 15लाई घटाउँदा कति भयो त? 25 भयो है। र यता के भर्छौँ त हामीहरूले? इन्डिया मात्रै घुमेका मान्छेहरू भर्छौँ। इन्डिया मात्रै घुमेका भन्नुको अर्थ के हो त? 45बाट 15लाई घटाउनु हो, जुन कति भयो त? 30% भयो। र बाहिर हामीहरूले के भर्छौँ त? बाहिर कुनै पनि ठाउँ नघुमेको पी युनियन आईको कम्प्लिमेन्ट भर्छौँ, जुन हामीहरूले निकाल्नु नै छ। यसले अहिले नै भरिदिएको छ, तल निकालेको छ है। यसले पहिला तल हिसाब गरेको हो अनि यो भरेको। हामीहरूले पनि हेर्छौँ है त कसरी गरेको रहेछ त। फ्रम भेन डायग्राम, भेन डायग्रामबाट है। अब हामीहरूले I union P को फर्मुला के हुन्छ भनेर थाहा छ। योभन्दा नि मैले हजुर यहाँबाट जाँदा पनि हुन्छ। अहिले पर्सेन्टेजमै दिएको छ भने एउटा कुरा के याद गर्नुहोस् भने जुन यो युनिभर्सल हुन्छ नि, युनिभर्सल जुन यो 1200 दिएको छ, एन अफ युलाई हामीहरूले पर्सेन्टेजमा दिएको छ भने एन अफ युको पर्सेन्टेज कति हुन्छ त? 100% हुन्छ। किनभने हजुरहरूको जुन हामीहरूले जस्तै हजुरहरूले गणितमा कति मार्क्स निकाल्नुभयो है, म्याथमा कति, गणितमा विज्ञानमा कति मार्क्स निकाल्नु, त्यो सबैको गरेर लास्टमा 100को एभरेज निकाल्छ नि। 100% भनेको हजुरको टोटल मार्क्स हुन्छ नि। कुनै पनि इक्जाममा तपाईँले कति निकाल्नुभयो त्यो सबैलाई पर्सेन्टेज गरेर फाइनल्ली हजुरको 100%मा कति आयो भनेर चेक गर्छौँ हामीहरूले। 100मा 90 आयो, 80% आयो, त्यही हो कि टोटल एन अफ you भनेको के हो त? युनिभर्सल भनेको के हो त? टोटल सबैभन्दा बिगेस्ट सेट, टोटल सङ्ख्या, कुल सङ्ख्या। कुल सङ्ख्या प्रतिशतमा भन्नुपर्दा कति हुन्छ त? 100% नै हुन्छ है। यो भनेको के हो त? हामीहरूको कुल सङ्ख्या हो। यो भनेको के हो त? कुल सङ्ख्या हो। युनिभर्सल भनेको कुल सङ्ख्या प्रतिशतमा भन्नुपर्दा कति हुन्छ त? 100% हुन्छ। यसरी पर्सेन्टेजमा दिएको छ भने एन अफ युलाई पर्सेन्टेजमा लेख्दाखेरि कहीँ पनि हजुरले 100% नै लेख्नुपर्छ है। कुनै पनि प्रश्नमा एन अफ युको मान कति हुन्छ त? 100% नै हुन्छ। बुझ्नुभयो? एन अफ युको मान कति हुन्छ भने मैले पर्सेन्टेजमा 100% नै हुन्छ, किनभने एन अफ you भनेको त कुल सङ्ख्या हो नि त। कुल सङ्ख्या प्रतिशतमा कति हुन्छ त? 100% नै हुन्छ। याद गर्नु होला है। कुनै पनि पर्सेन्टेजवाला प्रश्नमा आएको छ भने सिधै 100% लेखिदिनु होला एन अफ युलाई है। अब यो तरिकाबाट जाँदा पनि हुन्छ हजुरहरूलाई। यो तरिकाबाट भन्दा नि मैले के भन्छु भने यो तरिकाबाट जानुहोस्, फ्रम भेन डायग्राम भन्ने भेन चित्रबाट है। यो 30% plus 15% plus 25% plus यो बाहिरको भागलाई के भन्छ त? पी युनियन आईको कम्प्लिमेन्ट बराबर के हुन्छ त? 100% हुन्छ। यो फर्मुला के को हो त? एन अफ युको फर्मुला हो है। के को फर्मुला हो त यो? युनिभर्सलको फर्मुला हो। के थियो त युनिभर्सलको formula? Not of A plus not of B plus intersection plus complement भन्नेवाला formula थियो नि, ए युनियन बीको कम्प्लिमेन्ट। यही युज गरेका हौँ हामीहरूले। हेर्नुहोस् त, एन not of ए को ठाउँमा हेर्नुहोस् त 30%, जस्तै not of India कति छ त? 30%। अर्को बोथ कति छ त? बोथलाई पनि जोड्ने 15%। अर्को के जोड्छौँ त? Not of B, not of B अहिले not of P छ भने कति छ त? 25%, यो पनि जोड्ने। अर्को के जोड्ने त? युनियनको कम्प्लिमेन्टलाई पनि जोड्ने। युनियनको कम्प्लिमेन्ट अहिले के छ त? हामीहरूले फाइन्ड गर्नुपर्ने छ है। युनियनको कम्प्लिमेन्ट हामीहरूले के छ त? फाइन्ड गर्नुपर्ने छ भने त्यस्तै लेखिदिने। अनि इक्वल टु बराबर के हुन्छ त? एन अफ you हुन्छ। मैले के भने पर्सेन्टेजमा हुँदाखेरि एन अफ युको मान जहिले पनि 100% नै हुन्छ। पर्सेन्टेजमा छ भने याद गर्नुहोला, एन अफ युको मान 100% नै देखाउनुपर्छ। किन भन्नुहुन्छ भने एन अफ you भनेको कुल सङ्ख्या हो। पर्सेन्टेजमा कुल सङ्ख्या कहिल्यै पनि 100 हुन्छ। हजुरहरूको मार्क्स पनि हामीहरूले यदि क्यालकुलेट गर्छौँ भने पर्सेन्टेज निकाल्दा 100%लाई हामीहरूले फुल मान्छौँ होइन, टोटल मान्छौँ। त्यस्तो नै हो, सबैलाई जोड्दाखेरि हामीहरूले 100%को हिसाबले निकाल्छौँ, पर्सेन्टेज 100को हिसाबले निकाल्छौँ। त्यस्तै हो, कुल सङ्ख्या भनेको के हुन्छ त? 100% नै हुन्छ। अब यो सबैको हिसाब गर्दाखेरिमा कति आउँछ त? हेर्नुहोस् त, 30, 25 र 15लाई जोड्दा कति आउँछ त? हामीहरूको 70 आउँछ, 70 आउँछ। पी युनियन आईको कम्प्लिमेन्ट यता नै छ र 100% है, 70%। र एन अफ पी युनियन आईको कम्प्लिमेन्ट बराबर 100% माइनस 70%। यो गर्दाखेरिमा कति आउँछ त? 30% आउँछ है। 30% हामीहरूले निकाल्यौँ र यता भेन डायग्राममा पनि बाहिर के भरिदियौँ त? 30% भरिदियौँ। ल, यसमा कुनै सोध्नुपर्ने कुरा छ भने सोधिहालौँ है त। कुनै प्रश्न छ त्यस्तो कोमल? कसैलाई कुनै प्रश्न छ? स्टुडेन्ट्स सबै एक्टिभ हुनुहुन्छ नि? रिस्पोन्स गर्नु होला है, बुझ्नु भएको छैन भने सोध्ने हो, मैले रिपिट गरिदिन्छु फेरि।
सर माथिदेखि बुझाउनु न।
कुनवाला बुझेन? पहिला त तिमीले यो बुझ्यौ नि, मैले के भने पर्सेन्टेजमा लेख्दाखेरिमा युनिभर्सलको मान 100% नै लेख्नुपर्छ भन्ने बुझ्यौ? अनिस, यदि तिमीलाई
हजुर सर बुझेँ।
पर्सेन्टेजमा दिएको छ भने सिधै आँखा चिम्लेर युनिभर्सलको मान पर्सेन्टेजमा लेख्नु पर्दा, जुन यो युनिभर्सल सेटको मान पर्सेन्टेजमा लेख्नु पर्दा कहिल्यै पनि 100% लेखिदिने है, किनभने यो 100% नै हुन्छ। अनि त्यसपछि हामीहरूले के गरेका हौँ भने भेन डायग्राम भरेका हौँ। भेन डायग्राम कसरी भर्ने भन्ने कुरा त मैले सिकाइसकेको थिएँ। बिचमा इन्टरसेक्सन भर्ने, यो भागमा not of I भर्यौँ, इन्डिया मात्रै घुम्ने, यो भागमा पाकिस्तान मात्रै घुम्ने भर्यौँ र बाहिरपट्टि के भर्यौँ त? पाकिस्तान र इन्डिया कुनै पनि ठाउँ नघुम्ने भर्यौँ। जुन अहिले केही दिएको थिएन हामीहरूलाई, केही दिएको थिएन भने हामीहरूले एक्स मान्नु पर्थ्यो है। अनि यो कसरी निकाल्यौँ भन्दाखेरिमा फ्रम भेन डायग्रामको प्रयोगबाट हामीहरूले भेन डायग्रामको प्रयोगबाट के गर्यौँ त? हामीहरूले एन अफ युको फर्मुला युज गर्यौँ, युनिभर्सलको फर्मुला युज गर्यौँ। कुन फर्मुला युज गर्यौँ त? हामीहरूलाई कुन फर्मुला याद आयो त? N not of I plus N not of P plus I intersection P plus I union P को कम्प्लिमेन्ट। यो सबैलाई जोड्दा के हुन्छ त? हामीहरूको युनिभर्सल हुन्छ है। यो सबैलाई जोड्दा हामीहरूको के हुन्छ त? युनिभर्सल हुन्छ। त्यही गरेका हौँ, हेर्नुहोस् त। I not P को ठाउँ, I not an not आईको ठाउँमा 30% है, अनि बोथको ठाउँमा 15%, एन not P को ठाउँमा 25% र युनियनको कम्प्लिमेन्टको मान हामीहरूले निकाल्नु छ भने जस्तोको त्यस्तै लेखिदियौँ हामीहरूले। अनि total equal to N of युको मान कति हुन्छ त? 100% हुन्छ। अनि हिसाब गऱ्यौँ र हामीहरूले युनियनको कम्प्लिमेन्टको मान कति निकाल्यौँ त? 30% निकाल्यौँ र भेन डायग्राममा 30% नै भरिदियौँ। ल, अब बुझ्नुभयो अनिस? केही गाह्रो गरेका छैनौँ हामीहरूले, सिम्पल हिसाब गरेका हौँ है।
हजुर सर, बुझेँ।
मैले भनेको कुरा याद गर्नु होला। एन युनिभर्सलको मान पर्सेन्टेजमा दिएको छ भने 100% राख्नु होला। यो अहिले आउँछ है, यस्तो क्वेसनहरू मैले गराउँछु, त्यहाँ हजुरहरूले सर 100% किन लेख्नुभयो भनेर नसोध्नु होला है। मैले भनिसकेँ, आँखा चिम्लेर 100% लेखिदिने भनेर।
हस् सर।
अब हामीहरूलाई मान त यो त पर्सेन्टेजमा आयो है। हामीहरूलाई बीमा त यही पत्ता लगा भनेको थियो नि। बी नम्बरमा के पत्ता लगा भनेको थियो त? एमा आईमा भेन डायग्राम बना भनेको थियो र आइआईमा के पत्ता लगा भनेको थियो त? दुवै ठाउँ मन नपराउने मानिसहरूको सङ्ख्या पत्ता लगा भनेको थियो। इन्डिया र पाकिस्तान दुवै ठाउँ नघुमेका मानिसहरूको सङ्ख्या पत्ता लगा भनेको थियो। हामीहरूले त यो त भेन डायग्राम भर्नको लागि पर्सेन्टेजमा निकाल्यौँ है। अब हामीहरूले त्यो 30%लाई केमा निकाल्नुपर्छ त? भ्याल्युमा, नम्बरमा निकाल्नुपर्छ। अब यो नम्बरमा कसरी निकाल्ने त? कुनै पनि कुरा नम्बरमा निकाल्नको लागि के गर्नुपर्छ त? मैले हिजो के भनेको थिएँ त? गराएको थिएँ कि नै मैले यो बेला? त्यसको पर्सेन्टेजले, जस्तै अहिले के दिएको छ त? युनियनको कम्प्लिमेन्ट दिएको छ होइन? युनियनको कम्प्लिमेन्ट दिएको छ नि। युनियनको कम्प्लिमेन्टको पर्सेन्टेजले, जस पर्सेन्टेजले केलाई इन्टु गर्ने त? युनिभर्सललाई इन्टु गर्ने, युनिभर्सल है। त्योलाई गर्दा के आउँछ त? युनियनको कम्प्लिमेन्ट केमा आउँछ त? नम्बरमा आउँछ। मैले के भने, युनियनको कुनै पनि कुराको, अहिले युनियनको कम्प्लिमेन्ट पत्ता लगा भनेको छ, कहीँनिर इन्टरसेक्सन पत्ता लगा भन्न सक्छ। कुनै पनि कुराको पर्सेन्टेजले, जुन कुराको हामीहरूले नम्बरमा निकालिरहेछौँ त्यही कुराको पर्सेन्टेजले यदि हामीहरूले युनिभर्सललाई, टोटल सेटलाई इन्टु गऱ्यौँ भने त्यसको नम्बरमा आउँछ। जस्तै युनियनको कम्प्लिमेन्टको पर्सेन्ट हामीहरूले कति निकालेका थियौँ त? 30% निकालेका थियौँ है। माथि 30% निकालेका छौँ नि, पी युनियन आईको कम्प्लिमेन्ट 30% निकालेका छौँ। युनियनको कम्प्लिमेन्टको 30%ले हामीहरूले केलाई इन्टु गर्ने भनेका छौँ त? युनिभर्सललाई भनेका छौँ। युनिभर्सल भनेको कति थियो त? यसको भ्याल्यु 1200 थियो। 1200लाई इन्टु गर्दा के आउँछ भनेका छौँ त? यो 30%को नम्बरमा मान आउँछ। के आउँछ त? पी युनियन आईको कम्प्लिमेन्टको मान केमा आउँछ त? नम्बरमा आउँछ है। र 30% भन्नुको अर्थ के हो? 30 upon 100 into 1200 equal to N of P union आईको complement, जुन कति आयो त? 360 आयो। ल, अब यसमा फेरि सुन्नुहोस्, पर्सेन्टेज जुन गिभन हुन्छ त्यो पर्सेन्टेजले केलाई गर्ने त? युनिभर्सललाई इन्टु गर्ने र त्यसको के आउँछ त? नम्बरमा आउँछ। यो कुरालाई याद राख्नु होला है। के कुरालाई याद गर्नु होला भने त मैले एकैछिन इरेज गरिहालौँ। यसलाई फर्मुलाको जसरी नै याद गर्नु होला।
पर्सेन्टेजको, कुनै पनि कुराको पर्सेन्टेजलाई यदि हामीहरूले नम्बरमा निकाल्नु छ भने, जस्तै अहिले युनियनको कम्प्लिमेन्टवालालाई नम्बरमा निकाल्नु थियो, त्यसको भ्याल्यु निकाल्नु थियो, कहीँनिर इन्टरसेक्सनलाई सोध्न सक्छ है। कुनै पनि पर्सेन्टेजलाई हामीहरूले नम्बरमा निकाल्नु छ भने पर्सेन्टेजलाई इन्टु कुल सङ्ख्या, इन्टु कुल सङ्ख्या, कुल सङ्ख्या भनेको के भन्छौँ त हामीहरूले? एन अफ you भन्छौँ है, एन अफ you भन्छौँ। पर्सेन्टेजलाई, कुनै पनि कुराको पर्सेन्टेजलाई यदि नम्बरमा निकाल्नु छ भने त्यसको पर्सेन्टेजलाई कुल सङ्ख्याबाट इन्टु गर्दा मात्र त्यसको के आउँछ त? नम्बरमा आउँछ। अनि त्यसको केमा आउँछ त? नम्बरमा आउँछ है। कुनै पनि पर्सेन्टेजलाई नम्बरमा निकाल्दा के भने त त्यो पर्सेन्टेजलाई, त्यसको पर्सेन्टेजलाई यदि कुल सङ्ख्यासँग इन्टु गर्यो भने त्यसको नम्बरमा आउँछ। यही यहाँ गरेका हौँ, हेर्नुहोस् त, I union P को कम्प्लिमेन्ट को हामीहरूले यो 30%लाई हामीहरूले केमा कन्भर्ट गर्नु थियो त? नम्बरमा बदल्नु थियो भने त्यो 30%लाई, त्यसको पर्सेन्टलाई कुल सङ्ख्याले के गर्यौँ त? इन्टु गर्यौँ। अनि त्यसको केमा आउने रहेछ त? नम्बरमा आउने रहेछ। कति आयो त? 360 आयो। बुझ्नुभयो अनिस, कोमल? कुनै प्रब्लम छ यसमा? अनिस, कोमल, रिस्पोन्स दिनु त। यसमा गाह्रो लागेको छ भने फेरि भनिदिन्छु म। जुनसुकै अहिले युनियनको कम्प्लिमेन्टको मान 30% निकाल्नु भएको छ अरे, त्यसलाई यसरी कन्भर्ट गर्नुभयो। अब मैले भने हजुरहरूलाई जुन I intersection P छ, N of I intersection P छ, त्यस के भयो यो? जोइन हुनु भएको छ नि सबै? I intersection P को मान कति छ त? 15% छ। हामीहरूलाई प्रश्नले त बीमा के सोधेको छ? इन्डिया र पाकिस्तान दुवै मन नपराउनेको मान निकाल भनेर सोधेको छ भ्याल्युमा। मैले हजुरलाई के भने अब यो दुवै मन पराउने इन्टरसेक्सनको मान पत्ता लगाऊ भनेर सोधेँ है मैले। कोमल जोइन हुनुभएको छ? जोइन हुनुभएको छ नि सबै? अनि कता गयो त? ल है, प्रश्नमा हजुरलाई के सोधेको थियो त? युनियनको कम्प्लिमेन्टलाई नम्बरमा निकाल भनेको थियो। मैले के भने अब यो इन्टरसेक्सनलाई केमा निकाल्नु पर्यो त? नम्बरमा निकाल्नु पर्यो। अब यो 15%लाई नम्बरमा निकाल भनेर सोध्यो भने यसमा पनि त्यही गर्ने हो। मैले के भने पर्सेन्टलाई, दिएको पर्सेन्टलाई कुल सङ्ख्याले भागा गर्ने र त्यसको नम्बरमा आउँछ, त्यही हो। यसमा पनि, यसको पनि नम्बरमा निकाल्नु पर्दा 15% इन्टु कुल सङ्ख्या भनेको कति त? 1200 इक्वल टु के आउँछ त? N of I intersection P, यो नम्बरमा आउँछ है। बुझ्नुभयो? पर्सेन्टेजलाई कुल सङ्ख्याबाट इन्टु गर्दा त्यसको नम्बरमा आउँछ। ल, मैले धेरै पटक रिपिट गरेँ किनभने अब यो तलतिर प्रश्न गर्दाखेरिमा सबैभन्दा चाहिने हो। अब इक्जाम्पल यति नै गरौँ। हामीहरूले सम्पूर्ण खाले इक्जाम्पलहरू लगभग गरिसक्यौँ। अब प्रश्न गरेर सिकौँ है त। ल, अब प्रश्न गर्ने समय आयो। बिचमा यसरी लिभ नगर्नुहोस् है। ल, प्रश्नको सुरुवात मैले हिजो एउटा स्टुडेन्टले मलाई क्वेसन दिनुभएको थियो ग्रुपमा, त्यो क्वेसनबाट नै गर्छौँ। यो क्वेसन मैले अहिले हजुरहरूलाई सिकाएको क्वेसन पनि हो, यो पर्सेन्टेजवाला। अब हजुरहरूले मलाई भन्नुपर्छ है यसको कसरी गर्ने त भनेर। के भनेको छ है त, हेर्नुहोस् त, सिम्पल हो, सजिलोसँग बुझ्नुहुन्छ हजुरहरूले है। पेन चलिरहेको छैन, के भयो? ए ल, सोल्युसन भनिदिन्छु मैले, सोल्युसन here. ल सुन्नुहोस् है, एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये, एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये कति विद्यार्थी सम्मिलित भए त भनेर तोकेको छैन, भनेको छैन। खालि के भनेको छ? सम्मिलित विद्यार्थीहरूमध्ये के भन्यो त? 70%ले अङ्ग्रेजीमा उत्तीर्ण भए।
70%ले, 70%ले इङ्ग्लिसमा पास गरे रे। 70%ले इङ्ग्लिस पास गरे, 70%ले इङ्ग्लिस पास गरे। इङ्ग्लिसलाई हामीहरूले के भनौँ त? इङ्ग्लिसलाई हामीहरूले के भनौँ त? अहिले यतानिर हजुरहरूले पनि कापीको कुनामा लेखिदिनु होला। इङ्ग्लिसलाई ई र म्याथलाई एम भनौँ, डिनोटेड। इङ्ग्लिसलाई ईले बुझाउँ र म्याथलाई एमले बुझाउँ भन्न खोजेको हो है। सो इङ्ग्लिसमा उत्तीर्ण हुने कति रहेछन् त? 70%। र म्याथमा उत्तीर्ण हुने कति रहेछन् त? म्याथमा उत्तीर्ण हुने 60% रहेछन् भन्यो है। र दुवै विषयमा अनुत्तीर्ण भए 20% जना। अब माथि उत्तीर्ण, उत्तीर्ण, उत्तीर्ण र उत्तीर्ण भनेको छ, यता के शब्द आयो त? अनुत्तीर्ण भनेको माथि पासको कुरा भइरहेछ, यता फेल भयो भन्यो रे। फेल भयो भन्नुको अर्थ त के हो त? यो भन्नुको अर्थ के हो त? युनियनको कम्प्लिमेन्ट भन्नुको अर्थ न त इङ्ग्लिस न त म्याथ दुवै विषयमा कुनै विषयमा पास भएन भन्नुको अर्थ के हो त? युनियनको कम्प्लिमेन्ट हो, जुन कति भयो त? 20% है। 70%ले अङ्ग्रेजीमा उत्तीर्ण गरे, 60%ले गणितमा म्याथमा उत्तीर्ण गरे भने 20%ले दुवै विषयमा कुनैमा पनि उत्तीर्ण गरेनन् अथवा दुवै विषयमा फेल भयो भन्नुको अर्थ के हो त? तिनीहरू के भयो त? इङ्ग्लिस युनियन म्याथको कम्प्लिमेन्ट भयो। ल, र 550 जनाले के भइरहेछ कोमलको आज? 550 जना विद्यार्थीले दुवै विषयमा उत्तीर्ण भएको पाइयो। र अब के भन्यो त? सबैको पर्सेन्टेजमा दियो, तर यसको मात्रै केमा दियो त? नम्बरमा दिएको छ। हेर्नुहोस् त, भ्याल्युमा दिएको छ। 550 जना दुवै विषयमा उत्तीर्ण हुनुको अर्थ के हो त? इन्टरसेक्सन। इङ्ग्लिस र म्याथ दुवैमा उत्तीर्ण कतिजना भए त? 550 जना भए। ल, यही कुरा गिभन गरौँ। अनि के भनेको छ त? यसका आधारमा तलको प्रश्नको उत्तर दिनुहोस्। पहिला त भेन चित्र बनाउनुहोस् भन्यो। परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। जम्मा विद्यार्थीको सङ्ख्या भनेको के हो त? एन अफ you universal पत्ता लगा भनेको है। र ईमा के भन्यो? अङ्ग्रेजीमा मात्रै उत्तीर्ण हुनेको सङ्ख्या पत्ता लगा। अङ्ग्रेजीमा मात्रै भन्नुको अर्थ के हो त? एन not of ई, अङ्ग्रेजी मात्रै। ल है त, गिभन कुराहरू लेखिहालौँ साइड साइड गरेर। ल, मैले भनेको एउटा कुरा के रिमेम्बर गर्नु भनेको थिएँ, पर्सेन्टेजमा यदि हजुरहरूलाई दिएको छ भने आँखा चिम्लेर युनिभर्सलको पर्सेन्टेज कति मान्नु भनेको थिएँ त? 100%। पर्सेन्टेजवाला प्रश्नमा युनिभर्सललाई कति मान्नु भनेको थिएँ त? 100% है। एन अफ you कति भयो त? 100% भयो। र एन अफ ई कति भनेको छ? 70%। एन अफ एम म्याथमेटिक्स कति भनेको छ त? 60%। र एन अफ ई युनियन एमको कम्प्लिमेन्ट कति भनेको छ त? 20% है। र दुवै विषयमा पास हुने कति भनेको छ त? 550 जना भनेको छ। ल, गिभन कुराहरू लेख्यौँ। माथि इक्जाम्पलमा हेरेको जस्तै क्वेसन भयो है। गिभन कुराहरू मैले यतानिर लेखिदिएँ, हजुरहरूले पनि क्वेसन टिप्नु होला, यो सार्नु होला म सँगसँगै। ल, अब तलतिर गरौँ है त यसको सोल्युसन। गिभन कुराहरू लेखेँ मैले। अब एमा के भन्ने त? भेन चित्र यस प्रकार छ। The Venn diagram is भन्ने है। एउटा रेक्टेङ्गल बनाउने, युनिभर्सल बनाउने है, दुईटा सर्कल बनाउने एक अर्कोलाई काटेको, एउटा इङ्ग्लिस एउटा म्याथवाला। दुवै विषयमा पास हुनेलाई हामीहरूले बिचमा लेख्छौँ। तर अब यतानिर के हुन्छ भन्दाखेरिमा बाबुहरू, दुवै विषयमा पास हुनेको सङ्ख्या हामीहरूलाई केमा दिएको छ त? नम्बरमा दिएको छ। दुवै विषयमा पास हुने, इङ्ग्लिस र म्याथ दुवैमा पास हुने भनेको इन्टरसेक्सन कति भनेको छ त? 550 जना। तर हामीहरूलाई यसको मात्रै नम्बरमा दिएको छ, बाँकी सबैको पर्सेन्टेजमा दिएको छ भने यसको पनि हामीहरूले पर्सेन्टेजको नै लेख्नुपर्छ भेन डायग्राममा। सो यसको हामीहरूलाई अहिले पर्सेन्टेजमा छैन भने यसको एक्स मानौँ है। र इङ्ग्लिसमा कति भनेको छ त? 70%, 70%।
तर यतानिर के भन्ने हो त हामीहरूले यो ब्राकेटमा, यो बक्समा के भन्ने हो त? अन्ली इङ्ग्लिस भन्ने हो। अन्ली इङ्ग्लिस भनेको के हो त? 70 minus x. अनि यता के भन्ने हो त? अन्ली म्याथ भन्ने हो। म्याथ मात्रै, म्याथमा मात्रै पास भएको भन्नुको अर्थ कति हो त? 60%ले त म्याथमा पास गरेका हुन्। म्याथमा त्यो भित्र के आउँछ त? यो पार्ट पनि आउँछ नि त। 60% जुन 60%ले म्याथमा पास गर्यो भनेका छन्, यो भित्र त यो भाग पनि आउँछ नि त। यो जुन भनेको के हो त? त्यो 60%मा केही प्रतिशतले इङ्ग्लिस पनि पास गरेका छन्। तर यो ठाउँमा के भन्ने हो त हामीहरूले? म्याथमा मात्रै पास हुने भन्ने हो भने 60%बाट इङ्ग्लिस पास गरेको, बोथ पास गरेकोलाई घटाइदिने है। र बाहिरपट्टि के भन्ने त? दुवै विषयमा फेल भएको 20%। ल, हामीहरूको भेनचित्र यस प्रकार भरियो। बिचैमा के भर्ने त? दुवै विषयमा पास हुने विद्यार्थीहरू, जुन हामीहरूलाई नम्बरमा दिएको छ भने सबै अन्य कुराहरू पर्सेन्टेजमा छ, यो मात्रै नम्बरमा छ भने यसलाई हामीहरूले पर्सेन्टेजमा पहिला यसलाई हामीले एक्स मानेर गर्नुपर्छ है, किनभने अन्य कुराहरू पर्सेन्टेजमा छ, यो मात्रै नम्बरमा छ भने यसलाई एक्स मानेर गरौँ। अनि यता के भन्ने त? इङ्ग्लिस मात्रै भन्नुको अर्थ के हो त? 70%ले एन अफ ई बराबर 70% दिएको थियो र ई इन्टरसेक्सन एम बराबर एक्स दिएको थियो भने एन not of ई निकालेको जस्तै हो, जुन के हुन्छ त? N of E minus intersection हुन्छ, जुन कति भयो त? 70% minus x. त्यही यता पनि हो, म्याथमा पनि एन अफ एम बराबर 60% दिएको थियो र ई इन्टरसेक्सन एम बराबर एक्स नै थियो भने एन not of am भर्ने हो नि त। त्यता एन not of am भनेको के हो त? एन अफ एमबाट के त? इन्टरसेक्सनलाई घटाउनु हो, जुन के भयो त? 60%बाट एक्सलाई घटायो, 60 माइनस एक्स। र बाहिर बाहिर के भन्यौँ त हामीहरूले? इङ्ग्लिस युनियन म्याथको कम्प्लिमेन्ट भरिदियौँ। ल, भेन डायग्राम यस प्रकार भयो है त। बुझ्नुभयो नि मुस्कान, कोमल, को को हुनुहुन्छ? अब भेन डायग्रामबाट है, भेन डायग्रामको प्रयोगबाट नै, फ्रम भेन डायग्राम, भेन डायग्रामको प्रयोगबाट हामीहरूले के लेख्न सक्छौँ त? हेर्नुहोस् त, हजुरहरूलाई के लेख्न सक्छौँ त? N not of English plus N not of math plus N of English intersection math plus N of English union म्याथको complement बराबर युनिभर्सल लेख्न सक्छौँ। युनिभर्सलको फर्मुला हो नि त यो भनेको। अब हामीहरूले यस्तो किन गरिरहेछौँ भने यो जुन इन्टरसेक्सन छ, यो इन्टरसेक्सनको मान हामीहरूलाई भ्याल्युमा दिएको थियो, नम्बरमा दिएको थियो 550 भनेर। यसलाई हामीहरूले पहिला पर्सेन्टेजमा निकालौँ है। यसको मान पहिला पर्सेन्टेजमा निकालौँ, अनि हामीहरूले यसको मान पर्सेन्टेजमा निकाल्यौँ भने हामीहरूले युनिभर्सलको मान निकाल्न सक्छौँ नम्बरमा है। यस्तो प्रश्न आउँदाखेरिमा यही दिमाग लगाउने हो कि हजुरहरूले जुन कुरा नम्बरमा दिएको छ त्यो कुरालाई पहिला पर्सेन्टेजमा निकालौँ। के भने मैले जुन कुरा, जस्तै अहिले यता इन्टरसेक्सन दिएको थियो, जुन कुरा नम्बरमा दिएको छ पहिला त्यसको पर्सेन्टेजमा निकालौँ र त्यसको नम्बरलाई त्यही कुराको मतलब इन्टरसेक्सनको यो नम्बरको प्रयोग गरेर र इन्टरसेक्सनको पर्सेन्टेज निकालेको पर्सेन्टेजको प्रयोग गरेर नै युनिभर्सलको के निकाल्ने त? मान पत्ता लगाउने। कसरी हुन्छ हेर्नुहोस् है त। कुनै प्रश्न थियो मुस्कान नआएको? एक्टिभ हुनुहुन्छ नि सबै? पार्टिसिपेन्टहरू किन आज आउट गइरहेछन् त है? ल हेर्नुहोस् है त, एन not of ई भनेको कति थियो त? 70% माइनस एक्स थियो। एन not of am भनेको 60% माइनस एक्स थियो र यो कति छ त? एक्स छ यसको मान। यसको मान कति छ त? कम्प्लिमेन्टको मान 20%। र एन अफ you यदि पर्सेन्टेजमा छ भने है, एन अफ you universal पर्सेन्टेजमा छ भने त्यसको मान कति हुन्छ भनेको थिएँ त मैले? 100% भनेको थिएँ, जुन माथि गिभन लेखेको नै हो हामीहरूले। मैले हावामा यो डाटाहरू, यो भ्याल्युहरू हावामा लेखेको होइन, माथि गिभन कुराहरू नै लेखेको हुँ। र यो सबैलाई हिसाब गर्दा कति भयो त? यो प्लस माइनसले काट्यो, यो दुईटालाई जोड्दा 1, यो र योलाई जोड्दा कति भयो त? 150 भयो। माइनस एक्स छ, 100% छ, माइनस एक्स यता नै छ, 100% माइनस 150% भयो र माइनस एक्स माइनस 50% भयो। माइनसले माइनसलाई क्यान्सल आउट गर्दा कति बच्यो त? एक्स बराबर 50% बच्यो है। र यो एक्स भनेको के हो त? यो एक्स भनेको के हो त? एक्स भनेको के हो त? हामीहरूको इङ्ग्लिस र म्याथ दुवैमा पास भएको विद्यार्थीहरूको सङ्ख्या हो है। एक्स भनेको इङ्ग्लिस र म्याथ। ल, अब मैले के भनेको थिएँ, जुन कुराको भ्याल्यु नम्बरमा दिएको थियो त्यसको पर्सेन्टेजमा सर्वप्रथम निकालौँ। हामीहरूले निकालिसक्यौँ। के निकाल्यौँ त? इङ्ग्लिस र म्याथ दुवैमा पास भएको विद्यार्थीहरूको हामीहरूसँग नम्बर पनि छ 550 र यसको पर्सेन्टेज पनि छ 50% है। दुवै छ हामीहरूसँग। इङ्ग्लिस र म्याथ दुवैमा पास भएको विद्यार्थीहरूको नम्बर पनि छ, पर्सेन्टेज पनि छ। अब यो दुईटाको प्रयोग गरेर हामीहरूले के निकाल्न सक्छौँ त? युनिभर्सल निकाल्न सक्छौँ। कसरी सक्छौँ भन्ने कुरा हेर्नुहोस् त। मैले के भनेको थिएँ, कुनै पनि कुराको पर्सेन्टेजले यदि युनिभर्सललाई इन्टु गर्नुभयो भने त्यसको मान नम्बरमा आउँछ। त्यसको मान केमा आउँछ? नम्बरमा आउँछ। अहिले यतानिर इन्टरसेक्सन छ भने ई इन्टरसेक्सन एमलाई, यसको पर्सेन्टेजलाई युनिभर्सलले यदि इन्टु गर्नुभयो भने तपाईँको के आउँछ त? ई इन्टरसेक्सन एमको नम्बरमा मान आउँछ है। ल हेर्नुहोस् त, के भन्ने? बी now भन्ने। अब के भन्ने त? 50% अफ युनिभर्सल बराबर के हुन्छ त? N of E intersection M हुन्छ कि नाइ? ल हेर्नुहोस् त, 50% अफ युनिभर्सल। ल यसको इन्टरसेक्सनको मान कति भनेका थियौँ त? 550 भनेका थियौँ, 550। ल दुईटा भ्याल्यु छ भने तेस्रोको भ्याल्यु निकाल्न सकिन्छ। 50 upon 100 into N of U बराबर 550। हेर्नुहोस् त, अब सजिलो सजिलो लागिरह होला। एन अफ you बराबर योलाई हिसाब गर्दा कति आउँछ त? योलाई हिसाब गर्दा तपाईँको कति आउँछ? 0.5 आउँछ। र यो इन्टुमा थियो भने is equal to भन्दा उता जाँदा केमा आयो त? डिभाइडमा आयो। सो 550 को अपनमा 0.5 आयो। सो युनिभर्सलको मान कति आयो त हामीहरूको भन्दामा 1100 आन्सर आयो युनिभर्सलको मान। ल फेरि रिपिट गरौँ, विद्यार्थीहरूको लागि मैले पुनः रिपिट गरिदिएँ। सर्वप्रथम त हामीहरूले भेन डायग्राम बनायौँ। भेन डायग्राम बनाउन सबैलाई आउँछ नै। अनि मैले के कुरा भने भने यदि हजुरहरूलाई युनिभर्सलको मान निकाल्नु छ भने, युनिभर्सलको मान निकाल्नु छ भने के गर्नुपर्छ त? यदि कुनै कुराको भ्याल्यु नम्बरमा दिएको छ भने, जस्तै यता इन्टरसेक्सनको मान नम्बरमा दिएको थियो भने त्यसलाई सर्वप्रथम त पर्सेन्टेजमा बदल्नु पर्यो। युनिभर्सलको मान निकाल्नको लागि सबभन्दा पहिलो पोइन्ट के हो त? फर्स्ट पोइन्ट भनेर यसरी लेख्दा पनि हुन्छ। युनिभर्सलको मान निकाल्दाखेरि पहिला त नम्बर दिएको नम्बरलाई नम्बर टु पर्सेन्टेजमा बदल्ने है, नम्बर टु पर्सेन्टेजमा बदल्ने। जुन हामीहरूले बदल्यौँ, 550 दिएको थियो भने नम्बरमा पर्सेन्टेजमा कति हुन्छ त? त्यसको 50% हुन्छ। सो अब इन्टरसेक्सनको मान नम्बरमा पनि छ पर्सेन्टेजमा पनि छ भने युनिभर्सलको मान पत्ता लगाउन कुन वाला फर्मुला, कुन वाला तरिका युज गर्छौँ भनेका थियौँ त हामीहरूले स्टेप टूमा भन्ने पोइन्ट टूमा हामीहरूले स्टेप टूमा यो वाला युज गर्छौँ फर्मुला पर्सेन्टेज। कुनै पनि कुराको पर्सेन्टेजले युनिभर्सललाई इन्टु गर्दा त्यसको नम्बरमा आउँछ। त्यस्तै नै इन्टरसेक्सनको पर्सेन्टेजले युनिभर्सललाई इन्टु गर्दा इन्टरसेक्सनको नम्बरमा आउँछ। र हामीहरूलाई दुईटा कुराको भ्याल्यु छ भने तेस्रो कुरा निकाल्न सक्छौँ। यसमा दुईटा कुरा के को मान छ त हामीहरूसँग? इन्टरसेक्सनको पर्सेन्टेज पनि छ, इन्टरसेक्सनको नम्बरमा पनि छ।
सो 50% इन्टु युनिभर्सल बराबर 550 गर्दा युनिभर्सलको मान कति आयो त? 1100 आयो। बुझ्नुभयो अनिस? बुझ्नुभयो हजुरले? कुनै रिस्पोन्स आइरहेको छैन बाबुहरूबाट।
बुझेको सर।
के बुझ्यौ त? एक्सप्लेन गर्न सक्छौ?
सक्छौँ सर।
है, यो क्वेसनमा मैले के भने भन्दाखेरिमा यो प्रश्नमा के स्टेप फलो गर्ने भन्दाखेरिमा युनिभर्सल पत्ता लगा भनेको थियो भने सर्वप्रथम त नम्बर, जुन नम्बरमा जसको भ्याल्यु दिएको छ त्यसको भ्याल्यु, नम्बरमा भ्याल्यु दिएको वालाको पर्सेन्टेजमा पनि मान पत्ता लगाऊ भने। जस्तै यसमा इन्टरसेक्सनको नम्बरमा दिएको थियो 550 भनेर, त्यसको मैले पर्सेन्टेजमा पनि मान पत्ता लगाएँ, जुन कति आयो त? 50% आयो। सो इन्टरसेक्सनको मसँग दुईटा मान भयो, एउटा नम्बरमा भयो 550, एउटा पर्सेन्टेजमा भयो। र अब मैले युनिभर्सलको मान निकाल्नको लागि स्टेप टूमा के गरेँ त? यो वाला फर्मुला युज गरेँ। कुनै पनि कुराको पर्सेन्टेजले युनिभर्सललाई भाग इन्टु गर्यो भने, गुणा गर्यो भने त्यसको नम्बरमा आउँछ। त्यस्तै नै हामीहरूले इन्टरसेक्सनको पर्सेन्टेजले युनिभर्सललाई गुणा गऱ्यौँ भने इन्टरसेक्सनको नम्बरमा आउँछ। हेर्नुहोस् त, 50% इन्टु युनिभर्सल बराबर यसको नम्बरमा कति थियो त? 550 थियो र त्यहाँबाट युनिभर्सलको मान पत्ता लगायौँ है। अब सीमा के पत्ता लगा भनेको थियो त? इङ्ग्लिस मात्रै मनपर्ने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगा भनेको थियो है। इङ्ग्लिस मात्रै पत्ता लगा, इङ्ग्लिस मात्रै मन पराउने विद्यार्थीको मान पत्ता लगाउनको लागि हामीलाई के थाहा हुनुपर्छ त? पहिला त एन अफ ई को मान थाहा हुनुपर्छ र अर्को के को मान थाहा हुनुपर्छ त? ई इन्टरसेक्सन एम को मान थाहा हुनुपर्छ। किनभने इङ्ग्लिस मात्रै मन पराउने भन्नुको अर्थ एन not of ई भनेको के हो त? एन अफ ईबाट इन्टरसेक्सनलाई घटाउनु हो नि त। सो यसको मान पत्ता लगाउनको लागि हामीहरूलाई यसको मान र यसको मान पत्ता हुनुपर्छ। हामीहरूलाई यसको मान त पत्ता छ, इन्टरसेक्सनको कति छ त? 550 छ होइन? इन्टरसेक्सनको नम्बरमा कति छ त? 550 छ। तर एन अफ ई इङ्ग्लिसको कति भनेको छ त हामीहरूलाई? 70% भनेको छ। इङ्ग्लिसको के भनेको छ त हामीहरूलाई? एन अफ ई हेर्नुहोस् त, एन अफ ईमा त 70% भनेको छ, 70%। इन्टरसेक्सनको त 550 भनेको नै थियो, एन अफ ई त 70% भनेको छ। पहिला त यो 70%लाई हामीहरूले नम्बरमा निकाल्नु पर्यो अनि मात्रै एन not of ई निकाल्न सक्छौँ है। अब कुनै पनि कुरालाई पर्सेन्टेजमा निकाल्ने मैले फर्मुला के भनेको थिएँ, पर्सेन्टेजबाट नम्बरमा निकाल्ने फर्मुला के भनेको थिएँ त? त्यो कुराको पर्सेन्टेजले के गर्ने त? युनिभर्सललाई इन्टु गर्ने अनि त्यसको केमा आउँछ त? नम्बरमा आउँछ है। जस्तै अहिले के छ त? एन अफ ई छ, एन अफ ई को पर्सेन्टेजले युनिभर्सललाई इन्टु गर्ने र एन अफ ई को मान नम्बरमा आउँछ। हेरौँ है त, एन अफ ई को पर्सेन्टेज कति छ? 70%। युनिभर्सलको मान कति निकाले हामीहरूले? 1100 है, बराबर 70% भन्नुको अर्थ के हो त? 70 upon 100 into 1100। यो सबैलाई गर्दाखेरिमा, हिसाब गर्दाखेरिमा कति आयो? 770 आयो। So English N of E इङ्ग्लिसको कति आयो त? 770 आयो। एन अफ ई को मान कति आयो त? 770 आयो र इन्टरसेक्सनको मान कति छ त? 550 छ। सो यो दुईटालाई घटाउँदा कति आयो त? 220 आयो। जुनै हामीहरूको के हो त? इङ्ग्लिस मात्रै मन पराउनेको, इङ्ग्लिसमा मात्रै उत्तीर्ण भएको, सरी, इङ्ग्लिसमा मात्रै उत्तीर्ण भएको सङ्ख्या हो स्टुडेन्टको है। के गर्यौँ त हामीहरूले? एन अफ ई को पर्सेन्टलाई कुल सङ्ख्यासँग इन्टु गरेर एन अफ ईलाई नम्बरमा निकाल्यौँ र त्यसपछि के गर्यौँ त? ओन्ली इङ्ग्लिसमा उत्तीर्ण भएको सङ्ख्या कसरी निकाल्यौँ त? एन अफ ईबाट इन्टरसेक्सनलाई घटाइदियौँ है। बुझ्नुभयो? सार्नु होला है हजुरहरूले यसलाई, नत्र भने माइन्डमा याद छ भने एकचोटि आफैले प्र्याक्टिस गर्नुहोला। कसैको छुटेको छ भने केही कुरा सार्न, यो रेकर्ड भइरहेछ यो सेसन, यो सेसन युट्युब पेजमा अपलोड हुन्छ बिएनडी फाउन्डेसनको।
ल है, अर्को प्रश्नतर्फ लागौँ। यो विद्यार्थीले दिएको थियो मलाई क्लास 10 को नै, मलाई पनि राम्रो लाग्यो यो प्रश्न, मैले पनि हजुरहरूको लागि गरिदिएँ, हजुरहरूको प्र्याक्टिस हुन्छ। ल यो अलि सिम्पल खाले नै प्रश्न छ, त्यस्तो गाह्रो प्रश्न छैन। हेर्नुहोस् त 1 नम्बरमा, out of people who participate in a survey, एउटा सर्वेमा पार्टिसिपेट गरेको मानिसहरूमध्ये के भन्यो त 80 पिपल लाइक ओरेन्जेज, 80 जनाले ओरेन्जेज मन पराउँछन् भन्नुको अर्थ के हो त? एन अफ ओ भन्न खोजेको। 85 पिपल लाइक म्याङ्गोज भन्न खोजेको के हो त? एन अफ एम भन्न खोजेको। कति छ त? ओरेन्ज मन पराउने 80 छन्, म्याङ्गो मन पराउने 85 छन् र 75 people like both, both भनेको के हो त? इन्टरसेक्सन हो है। र 50 people did not like any of this fruit, 50 भनेको के हो त? युनियनको कम्प्लिमेन्ट हो। ल सबै कुरा गिभन छ। एमा के भन्यो त? Assuming the set of people who like oranges O and mangoes M, orange मन पराउनेलाई ओ मान रे, म्याङ्गो मन पराउनेलाई एम मान हो। ओरेन्ज मन पराउनेलाई ओ मानौ, म्याङ्गो मन पराउनेलाई एम मानौ, जुन हामीहरूले मानिसक्यौँ। Write the set of people who like both fruits in cardinality notation. यो कार्डिनालिटी नोटेसन भनेको कस्तो हो भने नम्बरमा देखाऊ भन्न खोजेको हो। यो लेख्नु पर्दा कसरी लेख्ने भन्दाखेरिमा है, अहिले नै सब म गरिदिन्छु। ल हेर्नुहोस् त, बीमा के भनेको छ त? पहिला त एबभ इन्फर्मेसनलाई भेन डायग्राममा देखाऊ भनेको छ बीमा। सीमा के भनेको छ त? टोटल नम्बर अफ पार्टिसिपेन्ट्स निकाल, त्यो भनेको के हो त? युनिभर्सल निकाल भनेको हो है। ल पहिला यति प्रश्न हेरौँ है त, ए बी र सी गरौँ पहिला, अनि डी हेरौँला। डी अलि हायर एबिलिटीको हुन्छ। एमनिर गरिदिन्छु। क्वेसन नम्बर 1 को सोल्युसन। गिभन कुराहरू के छ त? गिभन कुराहरूमा हामीहरूलाई ओरेन्ज मन पराउने भनेको छ जुन 80 छ है। गिभन कुरामा पहिला त यता मैले के लेख्न भनेको थिएँ? ओरेन्जेज मन पराउनेलाई ओ र म्याङ्गो मन पराउनेलाई, म्याङ्गो मन पराउनेलाई के त? म्याङ्गोज मन पराउनेलाई के त? एम। क्वेसनले पनि भनेको छ यही मान्नु भनेर, डिनोटेड भन्ने है। र एम कति छ त? 85 छ। र दुवै मन पराउने, ओरेन्ज र म्याङ्गो मन पराउने दुवै मन पराउने कति छन् त? 70 छन्। र दुवै मन नपराउने कति छन् त? यसको कम्प्लिमेन्ट कति छन् त? 50 छन् है। र एमा के भनेको छ हामीहरूलाई? कार्डिनालिटी नोटेसनमा के देखाउ त? Who like both fruit, both fruit मन पराउनेलाई कार्डिनालिटी नोटेसनमा देखाऊ भनेको छ है। कार्डिनालिटी नोटेसनमा भनेको यस्तो फर्ममा देखाऊ भनेको हो कि N of O intersection M बराबर 70 जुन यो लेखेका छौँ यही फर्ममा देखाऊ भनेको, यो फर्ममा देखाऊ। कसरी भन्ने त? The cardinality notation is भन्ने यस्तो फर्ममा देखा भनेको ओ इन्टरसेक्सन एम बराबर 70%, यो नै 70% आएर 70, यो नै के हो त? यो नै के हो त? कार्डिनालिटी नोटेसन हो। जस्तै अहिले त इन्टरसेक्सनलाई भनेको छ, काहीँनिर प्रश्नमा के गरिदिन्छ? युनियनको कम्प्लिमेन्टलाई देखा भनेर सोधिदिन्छ। Who do not like both fruits के सोधियो त? Write the cardinality notation of the students who do not like both fruit भन्यो भने के गर्ने त? यतानिर कार्डिनालिटी नोटेसन ओ युनियन एमको कम्प्लिमेन्ट बराबर 50 भनेर देखाइदिने है। अहिले तर हामीहरूलाई बोथको कार्डिनालिटी नोटेसन देखा भनेको छ भने बोथलाई मन पराउने इन्टरसेक्सनको भने अहिले यो लेख्ने है। कहीँनिर इन्टरसेक्सनको नसोधेर दुवै मन नपराउने युनियनको कम्प्लिमेन्टको सोध्न सक्छ। प्रश्नले कुनै पनि सोध्न सक्छ, यही सोध्ने भन्ने हुँदैन है। अर्कोमा के भनेको थियो? भेन डायग्राम देखाऊ भनेको थियो। The Venn diagram is भन्ने। मुस्कान केही प्रश्न थियो? कसरी बनाउने त भेन डायग्राम? एउटा रेक्ट्याङ्गल बनाउने, दुईटा सर्कल बनाउने, एउटा सर्कलले ओरेन्जेज अर्कोले म्याङ्गो। बिचैमा के भन्ने भनेको थिएँ मैले? दुवै मन पराउने, जुन कति छ? 70 है।
अनि यता के भन्ने हो त? यो भागमा ओरेन्ज मात्रै मन पराउने, जुन कति हुन्छ त? 80 माइनस 70 कति भयो त? 80 माइनस 70 कति भयो त? यतानिर हजुरहरूले पनि भन्नु भएन। यो इन्टरसेक्सनको मान कति छ त? 75 छ है। इन्टरसेक्सनको मान 70 होइन, 75 दिएको छ। यो 75 हो। 80 माइनस 75 कति भयो त? 5 भयो। र यो कति छ त? 85 छ। 85 माइनस 75 कति भयो त? 10 भयो। यता के भन्ने हो त? म्याङ्गो मात्रै मन पराउने। बाहिर के भन्ने हो त? म्याङ्गो र ओरेन्ज कुनै पनि मन नपराउने, जुन कति छन् त विद्यार्थीहरू? दुवैलाई मन नपराउने कति छन् त? 50 छन्। ल, भेन डायग्राम भयो हामीहरूको। बिचमा दुवै मन पराउने भर्यौँ 75, यो सर्कलमा ओरेन्ज मात्रै मन पराउने भर्यौँ, यो सर्कलमा म्याङ्गो मात्रै मन पराउने भर्यौँ र बाहिर के भर्यौँ त? दुवै मन नपराउने भर्यौँ है। यतिमा त कसैलाई गाह्रो नहोला है सोध्नुपर्ने त्यस्तो। केही गरेका छैनौँ, गिभन कुराहरू लेखेका छौँ र कार्डिनालिटी नोटेसनमा लेख भन्नुको अर्थ कसरी लेख भनेको हो त? यो फर्ममा लेख भनेको हो। N of O intersection M बराबर 75। काहीँनिर इन्टरसेक्सनको ठाउँमा युनियनको कम्प्लिमेन्ट सोधेको छ भने लेखिदिनु होला एन अफ ओ युनियन एमको कम्प्लिमेन्ट बराबर 50 भनेर है। अब सी नम्बरको लागि एकैछिन इरेज गरिहालौँ। सीमा total number of students find गर भनेको थियो। त्यो सर्वेमा पार्टिसिपेट गरेको total number of student find गर भनेको थियो। सिम्पल हिसाब छ, हेर्नुहोस् त, यो त इजी छ, फर्मुलाबाट गए पनि आउँछ। हामीहरूको युनिभर्सलको फर्मुला हामीहरूसँग टन्नै हुन्छ। कुनवाला फर्मुला युज गर्ने त हामीहरूले युनिभर्सलको फ्रम भेन डायग्राम भन्ने है। युनिभर्सलको कुनवाला फर्मुला छ त हामीहरूसँग के के छ हेर्नुहोस् त। Not of plus not of, दुईटा not अफलाई जोड्ने, दुवैको इन्टरसेक्सनलाई जोड्ने र कम्प्लिमेन्टलाई पनि जोड्ने, यो वाला फर्मुला युज गरौँ है त। N not of oranges N not of M, orange मात्रै मन पराउने, म्याङ्गो मात्रै मन पराउने, ओरेन्ज र म्याङ्गो दुवै मन पराउने र ओरेन्ज र म्याङ्गो दुवै मन नपराउने, सबैलाई जोड्दा के भयो त? जम्मा विद्यार्थीहरूको सङ्ख्या पत्ता लाग्यो, हो कि नै? जम्मा विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनका लागि पहिला त ओरेन्ज मात्रै मन पराउने कति थिए, म्याङ्गो मात्रै मन पराउने कति थिए, म्याङ्गो र ओरेन्ज दुवै मन पराउने कति थिए र दुवै मन नपराउने कति थिए, यो सबैलाई जोड्दाखेरिमा हामीहरूको टोटल सङ्ख्या त आइहाल्यो नि त। त्यहाँ कति विद्यार्थी उपस्थित थिए भन्ने कुरा त यो सबैलाई जोड्दाखेरिमा हामीहरूलाई जनरल्ली पनि थाहा भइहाल्ने कुरा हो है। 8 कति भयो त? यो 5 भयो। Not of N not of O भनेर कति छ त? यता 5 छ। एन not of am कति छ? 10 छ। इन्टरसेक्सन कति छ? 75 छ। दुवै मन नपराउने कति छ त? 50 छ। ल, यो सबैलाई जोड्दाखेरिमा तपाईँको कति आउँछ त? 140 आउँछ। त्यहाँ जम्मामा कति विद्यार्थीहरू उपस्थित रहेछन् त? 140 जना रहेछन्। जुन 140 जनामा 5 जनालाई ओरेन्ज मात्रै मनपर्छ, 10 जनालाई म्याङ्गो मात्रै मनपर्छ, 75 जनालाई म्याङ्गो र ओरेन्ज दुवै मनपर्छ र 50 जनालाई यी दुवै मन पर्दैनन्, यी दुवै बाहेक कुनै अरू मन पर्छन्। ल है त। अब के भन्यो अन्तिममा? कम्पेयर गर, तुलना गर रे। के तुलना गर त? Number of people who like only one fruit and the number of people who like both fruits. Both fruits त हामीहरूसँग छ। कति छ त बोथ फ्रुट? ओरेन्ज र म्याङ्गो दुवै फ्रुट मन पराउने कति छ त? 75 छ। तर हामीहरूसँग अन्ली वान फ्रुट मन पराउने छैन है, त्यो निकाल्नुपर्छ। मैले माथि हजुरहरूलाई फर्मुला भन्दाखेरिमा के भनेको थिएँ? एटलिस्ट र अन्ली र मोस्ट वाला याद गर्न भनेको थिएँ फर्मुला है। अन्ली वान निकाल्ने फर्मुला के हुन्छ त? मैले त्यसैले भनेको थिएँ एटलिस्ट वान निकाल्ने, एटमोस्ट वान निकाल्ने र अन्ली वान निकाल्ने प्रश्नहरू सोध्ने गर्छ। खास गरी 4 मार्क्समा कम्पेयर गर भनेर अथवा डीमा कम्पेयर गर भनेर अथवा सीमा कहीँनिर भ्याल्यु निकाल भनेर सोध्ने गर्छ। त्यसैले यो याद गर्नुहोला। ओन्ली वानको फर्मुला के हुन्छ त? दुवैको not अफलाई जोड्दा हामीहरूको के आउँछ त? अन्ली वान आउँछ। एटलिस्ट वान भनेको के हो त? दुवैको not अफलाई जोड्ने र साथमा इन्टरसेक्सनलाई पनि जोड्ने।
के भने त मैले अन्ली वान भनेको दुवैको नट अफलाई, जस्तै यसमा not orange मात्रै मन पराउने र म्याङ्गो मात्रै मन पराउनेलाई जोड्दा के आउँछ त? कम्तीमा एउटा मन पराउने आउँछ है, अन्ली वान मन पराउने आउँछ। र म्याङ्गो मात्रै मन पराउने, ओरेन्ज मात्रै मन पराउने र दुवै मन पराउनेलाई जोड्दा के आउँछ त? कम्तीमा एउटा मन पराउने एटलिस्ट आउँछ। के भने मैले एटलिस्ट निकाल्नु पर्दा के गर्नु पर्यो त? Not of ओरेन्जलाई not of म्याङ्गोलाई जोड्नु पर्यो र साथमा केलाई पनि जोड्नु पर्यो त? ओरेन्ज र म्याङ्गो दुवै मन पराउनेलाई जोड्नु पर्यो। अन्ली वान निकाल्दाखेरि जुन हामीलाई प्रश्नले सोधेको नै छ, त्यो गर्दा के गर्ने त? अन्ली ओरेन्जलाई जोड्ने र अन्ली म्याङ्गोलाई जोड्ने है। अन्ली ओरेन्ज मन पराउनेलाई, अन्ली म्याङ्गो मन पराउनेलाई, बुझ्नुभयो नि? अनि एटमोस्ट वान निकाल्दा के गर्ने त? युनिभर्सलबाट कुनै पनि मन नपराउनेलाई घटाइदिने। ल, यो तिनवटा ट्याक्कै माइन्डमा याद गर्नुहोस्, माइन्डमा सेभ गर्नुहोस्। र अहिले हामीहरूलाई के सोधेको छ त्यो आधारमा जाउँ है त। दुईटा कुन कुरालाई कम्पेयर गर भनेको छ त? ओरेन्ज र म्याङ्गो दुवै मन पराउनेलाई ओन्ली वान मन पराउनेसँग। ओरेन्ज र म्याङ्गो दुवै मन पराउने 75 जना छन् र ओन्ली वान मन पराउने भनेको के भने त मैले ओन्ली वान भनेको के भने N not of O plus N not of M भने, जुन कति भयो त? 5 प्लस 15, 5 प्लस 10 सरी, कति भयो त? 15 भयो। इक्वल टु ओन्ली वान बराबर कति भयो त? 15 भयो। ल है, ओन्ली वान पनि आयो र इन्टरसेक्सन पनि आयो। अब यो दुइटालाई कम्पेयर गर्नु पर्यो भन्दाखेरिमा हामीहरूलाई प्रश्नमा पहिला के भनेको थियो त? कम्पेयर ओन्ली वान अनि बोथ भनेको थियो नि। हामीहरूले दुई तरिकाले कम्पेयर गर्न सक्छौँ, एउटा रेसियोमा अनुपातमा, अर्को केमा त डिफरेन्समा, माइनसमा। हामीहरूले बढी जसो रेसियोमा नै अनुपातमा नै हामीहरूले के गर्छौँ त? कम्पेयर गर्छौँ। पहिलामा के भनेको थियो त? Number of people who like only fruit, only फ्रुटलाई पहिला राख्ने, माथि राख्ने, अनि who like both फ्रुटलाई तल राख्ने। जुन कुरा अगाडि भनेको छ त्यसलाई अगाडि राख्ने, जुन कुरा पछि भनेको छ त्यसलाई पछि राख्ने। सो यसमा अन्ली वानलाई अगाडि राख भनेको छ, अन्ली वान अगाडि कुरा भएको छ भने है अन्ली वानलाई अगाडि राखौँ। कम्पेयर बराबर के भयो त? अन्ली वान अपन बोथ भयो, जुन कति भयो त? 15 अपन 75। यो गर्दा कति आयो त? 1/5 आयो। रेसियोमा भन्नुपर्दा कति त? 1:5। यसरी यसको कम्पेरिजन भयो। के रहेछ त यो बोथवाला? के रहेछ त? बोथवाला 5 टाइम्स ग्रेटर रहेछ है, 5 टाइम्स ग्रेटर रहेछ ओन्ली वान भन्दा है। के रहेछ त? Number of people who like oranges and mango is 5 times greater than who like only one, who like only one. Only one fruit मन पराउने भन्दा दुवै फ्रुट मन पराउने 5 गुणाले बढी छ। यो भयो यसको कम्पेरिजन, 1:5 भयो। केही नबुझेको छ यसमा कसैले? यो प्रश्नमा केही नबुझेको कोही छ भने कृपया मलाई सोध्नुहोला, मैले फेरि रिपिट गर्छु। र आजको सेसन हामीहरूको यता नै सकिन्छ है। यो लास्ट प्रश्न नै भयो, हामीहरूको लास्ट क्वेसन नै भयो। र सोध्नुहोला है, माथिबाट आज पढाएकोमा कुनैमा कन्फ्युजन हुनुहुन्छ भने प्लिज सोध्नुहोला। मुस्कान, मैले रिपिट हजुरहरूको नाम धेरैचोटि रिपिट गरेँ, हजुरहरूले कुनै रिस्पोन्स गर्नु भएन। अनिस, मुस्कान, के तपाईँहरूले मलाई सुनिराख्नु भएको छ भने रिस्पोन्स गर्नुहोला।
सुनेको छ सर।
बुझ्यौ कि नै आजको सेसन?
बुझ्यौ सर।
तिमीले बुझ्यौ, अरूहरूले बुझे कि नै है? आजको सेसनमा हामीहरूले त्यस्तो गाह्रो गरेनौँ, तर दुई खाले प्रश्न गऱ्यौँ। एउटा पर्सेन्टेजवाला गऱ्यौँ, पर्सेन्टेजवाला, अर्को के गऱ्यौँ त हामीहरूले नर्मलवाला गऱ्यौँ है।
पर्सेन्टेजवाला पनि गऱ्यौँ, नर्मलवाला पनि गऱ्यौँ। पर्सेन्टेजवालामा बढी जस्तोले कन्फ्युजन हुनुहुन्छ, मैले आफूले पनि अनुभव गरेको कुरा हो। पर्सेन्टेजवालामा केही होइन, हजुरले यति याद गर्नुहोला, युनिभर्सल 100% नै लेख्नुपर्छ। युनिभर्सलको मान पत्ता लगा भनेको छ भने पहिलो स्टेप के हो त, जुन कुराको नम्बरमा दिएको छ त्यो कुरालाई पहिला पर्सेन्टेजमा बदल्नुपर्छ। जस्तै यसमा इन्टरसेक्सनलाई नम्बरमा दिएको थियो भने पहिला त हामीहरूले इन्टरसेक्सनको पर्सेन्टेज निकाल्यौँ 50%, र इन्टरसेक्सनको नम्बर र पर्सेन्टेज दुवै आयो है। इन्टरसेक्सनको नम्बर र पर्सेन्टेज दुवै आयो भने युनिभर्सल कसरी निकाल्यौँ त, फर्मुलाबाट निकाल्यौँ। यो फर्मुला याद गर्नुहोला, पछि पनि काम लाग्छ। यो तेस्रो नम्बरमा पनि यो भोलि प्रश्न गर्छौँ, त्यसमा पनि आउँछ है। यो भोलि सेट सकिहाल्छौँ हामीले, सकाउँछौँ भोलि सेट, त्यसमा तेस्रो नम्बरमा आउँछ, यही पर्सेन्टेजवाला फेरि आउँछ। त्यसमा भन्नु होला मलाई पर्सेन्टेज इन्टु युनिभर्सल गऱ्यो भने नम्बरमा आउँछ कुनै पनि कुराको। जस्तै इन्टरसेक्सनको पर्सेन्टेजलाई युनिभर्सलसँग इन्टु गऱ्यो भने त्यसको नम्बरमा आउँछ। त्यसको पर्सेन्टेज 50 थियो, युनिभर्सलको मान निकाल्नु छ र त्यसको नम्बर कति थियो त 550 थियो। त्यहाँबाट हामीहरूले युनिभर्सलको मान कति निकाल्यौँ त 1100 निकाल्यौँ। र यसमा याद गर्नुपर्ने कुरा भनेको यो वाला फर्मुला र एन अफ युलाई हामीहरूले पर्सेन्टेजमा भन्नुपर्दा 100% भन्नुपर्छ। त्यही यो पर्सेन्टेजवाला क्वेसनमा बढी याद गर्नुपर्ने है। र यो माथिल्लो क्वेसनमा ओन्ली वानको फर्मुला याद हुनु पर्यो। ओन्ली वान भनेको दुवैको not of not अफलाई जोड्ने, एटलिस्ट वान भनेको दुवैको नट अफलाई जोड्ने र साथमा इन्टरसेक्सनलाई पनि जोड्ने, र एटमोस्ट वान भनेको युनिभर्सललाई युनियनको कम्प्लिमेन्टबाट घटाइदिने। त्यति कुरा हो है। बुझ्नु भएको छ सबैले भन्ने मलाई आशा छ। यो सेसन कसैको बिचमा यसरी काटिएर आए कन्फ्युजन हुनुभएको छ भने, जस्तै कोमलको मैले त्यस्तै माने, कोमलको जोइन हुन सकेनन् उनले। मुस्कानले क्वेसन छ सर भन्नुभयो क्या हो? मुस्कान अडियो खोलेर भन्न सक्नुहुन्छ केही बुझ्नु भएको छैन भने? लाज मान्ने होइन है, प्रश्न सोध्ने हो। जति सोध्नुभयो हजुरहरूले त्यति नै हजुरहरू कन्फिडेन्ट हुनुहुन्छ। नआएको ठाउँमा त सोध्ने हो त टिचरलाई। अनिस, तिम्रो केही प्रश्न छ? अनिस, रमिका, मुस्कान?
छैन सर।
मुस्कानलाई केही छ भने माइक खोलेर भन्दा हुन्छ है, लाज नमान्नु होला। नत्र भने यहाँ भन्न सक्नुहुन्न भने ग्रुपमा नआएको क्वेसन ग्रुपमा भन्नु होला, ग्रुपमा मैले सल्भ गरेर पठाइदिनेछु हजुरहरूलाई। ल है, अब बचेको यो प्रश्नहरू, केही प्रश्नहरू भोलि गरौँला, भोलि भ्याएसम्म गरौँला यो प्रश्नहरू, भ्याएन भने अनि बचेको हजुरहरूले गर्नुपर्छ। यति प्रश्नहरू बचेको छ, अनि त्यसपछि यसको टेस्ट गरौँला है त। यति यति गर्नुभयो भने हजुरहरूको यो भित्र सबै खाले प्रश्नहरू छन् के।
भोलि सर।
यो सक्नेछौँ है भोलि, टेस्ट होइन, टेस्ट त्यसपछि गर्छौँ सकेपछि। यो भित्र सबै खाले छ, हेर्नुहोस् त।
पर्सि।
पर्सिसम्म हुन्छ है। ल, यो भित्र सबै खाले प्रश्न छ, मैले लिएको छु यो सबै भेन डायग्रामको सबै खाले टाइपको प्रश्नहरू जुन जुन आउन सक्छ त्यो सबै प्रश्नहरू मैले लिएर आएको छु। भोलि सम्भव भएसम्म सबै सल्भ गर्नेछौँ। आजको लागि यति नै। हजुरहरूलाई कुनै पनि समस्या छ भने पुनः यो सेसन हजुरहरूले बिएनडी फाउन्डेसनको पेजमा हेर्न सक्नुहुन्छ, फेरि हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला है। भोलि सबैले 7 बजे साफ 7मा जोइन गर्नुहोला। यो ढिलो आउने काम नगर्नुहोला, यसले हजुरहरूलाई पनि गाह्रो हुन्छ है, मलाई पनि पढाउँदा गाह्रो हुन्छ, डिस्टर्ब हुन्छ। सबैले टाइममा अन टाइम हुनु पर्यो। अनि यो प्रश्न छ भने लाज नमान्नु होला, यो मेसेज गर्न च्याट गर्नुभन्दा पनि माइक खोलेर भन्ने हो, केही लाज मान्नु पर्दैन। कुनै प्रश्न छ भने भनिहाल्नु होला र घरमा प्र्याक्टिस गर्नु होला है सबले। यो क्वेसन फेरि प्र्याक्टिस गर्नु होला। ल अनिस, मुस्कान, रमिका सबैलाई बाई बाई है त।
सर।
ल गुड नाइट सबैलाई, गुड नाइट।
Bye sir, good night.
प्रश्न छ भने ग्रुपमा पठाइहाल।
हस् सर।
ल।
ल।